यो केदार मेलाको सन्दर्भमा भन्ने हो भने यसको छुट्टै पहिचान छ अछाम जिल्लामा। अछाम जिल्लामा विभिन्न खालका चाडपर्वहरू मनाइन्छन्। त्यसबाहेक जामाको जात्रा केदार मेलाको छुट्टै पहिचान रहेको छ र यहाँ यो आस्था र विश्वासको धरोहर हो। यसमा केदार देवताले कुनै अन्य जस्तै अन्य देवताहरूले बलि लिन्थे भने यसले विशुद्ध रूपमा घिउ खाएर छडाल देवताले पानी खान्छ र केदारले घिउ खाएर आफ्नो भोक लगाउँछ। यसको कार्तिक शुक्ल पञ्चमीदेखि चतुर्दशीसम्म यो मेला लाग्ने गर्छ र प्रत्येक दिन पञ्चमीदेखि धेउर लाग्छन्। त्यहाँ प्रत्येक दिन हाम्रो बाजागाजासहित देवताको सम्मान हुन्छ, आजापूजा हुन्छ र देश विदेशबाट यहाँका मान्छेहरू यो देवतालाई एउटा महत्त्वको साथ लिएर पर्वमा पुग्ने गर्छन् र दैनिक रूपमा आजापूजा हुन्छ। र आज हिजो राति खला नाच्ने भन्छ जामा जात्रा, खला नाचेर आज अहिलेसम्म हामी यो खेतमा खेलमा छौँ र यसपछि माथि माडु छ हाम्रो केदार माडु, त्यहाँ सबै दर्शनालुहरू जान्छन्। फेरि त्यहाँको पर्व हाम्रो विधि परम्पराअनुसार पूजापाठ हुन्छ। अन्तमा त्यहीँ हाम्रो केही कुराहरू आफ्नो मनमा लागेका कुराहरू, आफूले नपुगेका इच्छामा चाहेका कुराहरूलाई वरको रूपमा दर्शनालुहरूले आफ्नो ग्रहण गर्छन् र देवतालाई पुकार्छन्, मलाई यो प्राप्ति होस् भन्छन् र एउटा आस्थाको केन्द्रबिन्दु भएको कारणले गर्दा केदार देवतालाई हेर्ने दृष्टि पनि यो छिमेकी अब हाम्रो अछाम जिल्लाको क्षेत्र नम्बर 2 मा विशेष गरी क्षेत्र नम्बर 2 का प्रत्येक गाउँबाट यहाँ यसलाई दर्शन गर्नको निम्ति यहाँका आएका दर्शनालुहरू पुग्छन् र यसलाई हामी भोलि पूर्णिमाको दिनमा फेरि हाम्रो छडाल देवताले छुट्टै आफ्नो एउटा पूजापाठ गर्छ र भोलि समापन हुन्छ सर।
धन्यवाद सर जानकारीका लागि।
हजुर, धन्यवाद।
हामीले छोटो छोटो कुराकानी गरिरहेका छौँ, विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ। हामी 9 बजीसम्म यो बहस सञ्चालन गर्छौँ प्रत्येक दिन। हिजो पनि हामीले फोनबाट कुराकानी गरेका थियौँ भने अहिले रेडियोमा प्रत्यक्ष लाइभ भइराखेको छ। हामीले टेलिफोन जोडिरहेका छौँ लाइन। र मेला व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ महेश जैसी, उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सर, एकमा सर। सर्वप्रथम
पक्कै पनि यहाँले महत्त्वपूर्ण समय दिनुभएको छ। हिजो पनि हामीले बसमा जोडेका थियौँ त्यो अडियो, आज प्रत्यक्ष यहाँ फिल्डमै आएका छौँ। फिल्ड रिपोर्टिङ जस्तै भइराखेको छ र बस कार्यक्रम चलिराखेको छ। रेडियो केबिएम एफएम 89.9 मेगाहर्जबाट सुनिरहनु भएको छ थुप्रै श्रोताहरूले। हामीले यो रेकर्ड पनि गरिरहेका छौँ। पछि सन्दर्भ मिल्यो भने हामी कमल बजार दैनिक .com र अन्य माध्यमबाट पनि यसलाई भिडियोमा रूपान्तरण गरेर प्रसारण गर्नेछौँ। र आज यहाँ स्थलगत रूपमा मेलाको जुन परिदृश्य पनि देखिराखेको छ, पृष्ठभूमिमा खेल पनि भइराखेको छ, यसको सम्पूर्ण व्यवस्थापनको जिम्मा यहाँले लिनुभएको छ, एउटा युवाले लिनुभएको छ। विगतमा पनि त्यो व्यवस्थापन समिति हुन्थ्यो मेला व्यवस्थापनका लागि र काम पनि हुन्थ्यो, त्यो अनुसार सम्पन्न हुन्थ्यो। तर यो वर्षको तपाईँले नेतृत्व लिएर यो मेलालाई चाहिँ कतिको सफल भए जस्तो आफूले महसुस गरिरहनु भएको छ?
सर्वप्रथम त ऐतिहासिक रूपमा रहेको जुन केदारनाथ मेला छ, यो मेला हाम्रो यो क्षेत्रकै अन्तिम मेलाको रूपमा रहन्छ। जुन कार्तिक शुल्क पञ्चमीदेखि कार्तिक चतुर्दशीसम्म लाग्ने 9 दिनमा लाग्ने यो मेला तिथिको घटबडको कारणले गर्दा आज 28 गतेको बेलुका जुन हिजो भनौँ न धामी नाच खलामा नाचियो। छडालको देवताले 3 तलाबाट पानी के अरे पानी उताबाट हाल्ने काम भयो। छडालको देवताले पानी खायो। एकदमै शान्ति मर्यादित र भएर हामीले सोचेभन्दा नि एकदम भयरहित वातावरणमा हिजोको मेला सम्पन्न भएको छ। त्यसपछि आज जुन हामीले न्याउले खेलको लागि पनि हामीले भावना भट्ट लगायतका कलाकारहरू हामीले जुन आमन्त्रण गरेका थियौँ। त्यसपछि त्यसको लागि अहिले खेलहरू भइरहेको छ। हिजो राति पनि रातभरि पनि खेल भयो, अहिले पनि खेल भइरहेको छ। हामीले सोचेभन्दा बढी दर्शकहरू पनि आउनुभयो, एकदम शान्त र मर्यादित भयो। यसपछि जुन माथि एउटा केदार माडु छ, अनि केदार माडुमा अब यसको 9-10 बजे धामीहरू नाच्दै केदार माडुमा जानुहुनेछ। त्यसपछि यताको न्याउले खेल पनि र सम्पूर्ण दर्शकहरू पनि माथि केदार माडुमा जानुहुनेछ, त्यहाँ होम हुनेछ। त्यसपछि धामी नाच पनि हुनेछ। एकदमै रमणीय ठाउँ छ त्यहाँ, पर्यटकीय स्थलको रूपमा रहेको भनौँ न यो केदारनाथ मेलालाई जुन सबै एकदम शान्त मर्यादित तरिकाले सम्पन्न यहाँ गरिदिनु भयो। त्यसको लागि सम्पूर्णमा धन्यवाद एवं आभार पनि व्यक्त गर्न चाहन्छु।
हजुर, व्यवस्थापनको जिम्मा तपाईँले लिँदै गर्दा समग्र रूपमा जस्तो हिजोको साँझको मेला सम्पन्न भयो र आज पनि सम्पन्न हुने चरणमा छ, जे होस् त्यस्तो कमी कमजोरी केही पनि नरहेर व्यवस्थापन गरेर तपाईँको यो मेला आज लगभग लगभग समापन हुँदैछ होइन सर?
सर्वप्रथम के भयो भन्दा जुन हामीले भावना भट्टलाई हामीले आमन्त्रण गरेका थियौँ देउडा गीतको लागि, न्याउलेको लागि, उहाँ हिजो पुग्नुभयो। गाडीको यात्रामा अलिकति भनौँ गाह्रो नै थियो, तैपनि 3-4 घन्टा दिन खेल्ने काम भयो, न्याउले खेल्ने काम भयो। त्यसपछि आज बिहान पनि खेल्नुपर्ने, फेरि राति पनि खेल्नुपर्ने, माथि माडोमा पनि खेल्नुपर्ने, अलि गाह्रो अवस्था भयो। त्यसपछि मैले उहाँलाई अब आराम गर्नको लागि भनौँ न त्यो टाइम हामीले दियौँ। फेरि सबैको माग के भयो भने राति नै फेरि खेल्न सुरु गर्नु पर्यो अनि खेलाडी मगाएको छ भन्ने कुरा गर्दाखेरि दुईजना खेलाडी अछामकी खेलाडी जुन कलाकारहरू छन् ती कलाकारहरू पनि यहाँ आएको अवस्था देखियो। उनीहरू अलग खेल्न आएको थियो। त्यसपछि तिनीहरूलाई पनि हामीले समाहित गरेर एउटैमा खेल्ने भन्ने विषयमा कुरा हुँदाखेरि अनि खेल सुरु भयो। तिनजनीको खेल सुरु भयो। त्यसपछि दुईजनी खेल्ने अवस्था भयो। उहाँले नसुतेको कारणले गर्दा उहाँले सुत्नुपर्ने भयो। उहाँ अहिले आउँदै हुनुहुन्छ भावना भट्ट, अरू दुईजनीको खेल यहाँ सुरु भइरहेको छ।
हो, अहिले चलिरहेको छ यहाँ हाम्रो तुलसी विक र डबल विकको घम्साघम्सी चलिराखेको छ होइन?
घमसा एकदमै रमणीय छ, एकदमै राम्रो छ, अहिले चलिरहेको छ। भावना भट्ट अहिले आराम गरेर उहाँ आउँदै हुनुहुन्छ। फेरि यो आराम गर्दै के अरे फेरि यहाँ खेल सुरु हुन्छ। त्यसपछि केदार मेला के अरे केदारको माथि माडोमा पनि खेल सुरु हुनेछ यताको सिद्धिएपछि। अनि एकदमै शान्त मर्यादित अनि त्यो खालको हामीले सुरक्षाको पनि व्यवस्था बन्दोबस्त गरेका थियौँ। उहाँले पनि आफ्नो कर्तव्य एकदमै निभाउनु भयो। यसको लागि म कमलबजारका इलाका प्रहरी कार्यालयका प्रमुख हर्षबहादुर चन्दज्यूलाई पनि एकदम हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु।
ओके, जस्तो अब संस्कृतिको विषयमा बढी फोकस रह्यो। पहिले पहिले खालि अब धामी नाचसँग त मेन थियो नै, तर यो पटक अलि देउडामा चर्चित कलाकारहरू पनि आउनुभयो, राजाराम भाटको पनि उपस्थिति छ होइन, थुप्रै व्यक्तिहरूले गरिरहनु भएको छ, एकदमै रमाइलो भइरहेछ। हुन्छ, समय र समाजको लागि धन्यवाद सर।
हवस्, धन्यवाद हिक्म सर।
हस्, यति बेला हामीले छोटो मिठो कुराकानी गऱ्यौँ।
घन्टीको विषयमा।
ओके, अब उहाँ यहाँ एउटा यो पटक चाहिँ महत्त्वपूर्ण कुरा उठेको छ, जो केदार मेलाभित्र एउटा माथि डाँडामा एउटा ठुलो थान छ होइन, मन्दिर छ, त्यहाँ चाहिँ खतिवडा परिवारले 120 किलो होइन सर?
104 किलो।
ओके, 104 किलोको घाँट चढाउने कार्यक्रम पनि छ, सायद आइसकेको छ, अस्ति नै पनि देखिराखेको थिएँ। त्यस सन्दर्भमा रहेर छोटो कुराकानी केही राख्दै हुनुहुन्छ। यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम हेमराज खतिवडा। म के भन्न चाहन्छु भनेपछि हामीले 104 किलाको घाँट ल्याइसकेका छौँ र हाम्रो यो आफ्नो नाममा नभएर पुर्खाको स्वर्गीय बिरु पाध्यको नाममा चढाएका छौँ। लगभग हामी 35 देखि 40 जनाको संयुक्त परिवार मिलेर एउटा घाँट चलाउने भन्ने निर्णय गरेर हामीले भारतको पुणादेखि अछामसम्म पुगाउनलाई लगभग धेरै कठिन भयो। लगभग 3-4 दिन लगाएर हामीले घाँट कमलबजार नगरपालिका वडा नम्बर 7 को केदार मेलाका लागि केदार माडुमा चढाउनका लागि ल्याइसकेका छौँ र मलाई लाग्छ अछामकै सबैभन्दा ठुलो घाँट हुन लाग्छ। र यही हामीहरूले यसलाई हाम्रो यो पुर्खैदेखि चलिरहेको हुनाले हाम्रो कुलदेवता केदार र भएकोले हामीले यसलाई मान्नु र पुज्नुपर्छ भन्ने आस्थाले हामीले यो घाँट चढाएका हौँ। यो 104 किलोको छ सर।
हजुर, यो 104 किलोको घाँट चढाउँदै हुनुहुन्छ आस्था विश्वासको कारणले। के कति लागतमा पुग्यो सर यसको?
सर यो म्याक्सिमम् नेपाली भन्दाखेरि अब 2.5 लाख जति लागिसक्यो सर, आउन जान सबै खर्च मिलाउँदाखेरि 2.5 लाख खर्च लागिसक्यो सर। लागत यसको लागत 80,000 आइसी पऱ्यो सर। अब ल्याउनुलाई भाँडासाँडा अरू आफ्नो यो गौरीफन्टा नाकामा यसको कर दिँदाखेरि सर यस 2.5 लाखसम्म नेपाली पुग्यो सर यसको।
जे होस्, अब एउटा आस्था विश्वास होइन, त्यो परिवारले एक किसिमले त्यहाँ राखेको छ, चढाएको छ, त्यसका लागि तपाईँहरूले जुन योगदान गर्नुभएको छ एउटा संस्कृतिभित्रको पाटो हो यो पनि, धेरै धेरै धन्यवाद छ sir.
Thank you sir.
Okay, हामीले छोटो कुराकानी गऱ्यौँ।
हजुर।
हामी आज बसलाई अलिक छोटो रूपमा पनि प्रस्तुत गर्छौँ, 9 बजीसम्म मात्र सञ्चालन गर्छौँ, हाम्रो नियमित कार्यक्रम हो। र हाम्रो प्रशासन क्षेत्रतिर पनि निजामती कर्मचारीतिर पनि आबद्ध हुनुहुन्छ एकजना सर देखिराखेको छु मैले यहाँ, तोर्माखाँद गाउँपालिकामा पनि कार्यरत हुनुहुन्छ।
उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु सर, यहाँलाई स्वागत छ। आफ्नो परिचय पनि जोड्नु सर।
हुन्छ, नमस्ते। म अमर प्रसाद जैसी, घर चाहिँ कमलबजार नगरपालिका 7 जामा अछाम।
हजुर
म अहिले तुर्माखात गाउँपालिका कुराई राजस्व शाखामा कार्यरत छु।
हजुर, यहाँको स्थानीय पनि हुनुहुन्छ र अब अहिले निजामती प्रशासनतिर आबद्ध भइराख्दा जो कला संस्कृतिको पाटो र यहाँको एउटा छुट्टै पहिचान बनेको केदार माडु मेलाका सन्दर्भमा यहाँको बुझाइ के छ?
हजुर, यो केदारनाथ मेला हो अनि यो चाहिँ अछाम जिल्लाको कमलबजार नगरपालिका वडा नम्बर 7 मा ऐतिहासिक रूपमा लाग्दै गरेको पुरानो र लामो मेला हो। यो करिब चाहिँ 8-9 दिन लाग्ने गर्दछ, जसमा चाहिँ केदार देवता र छडा देवताको चाहिँ पूजा गर्ने गरिन्छ। अनि करिब 8-9 दिन केदार देवता र छडाल देवताको चाहिँ पूजा गर्नका निम्ति चाहिँ यहाँ चाहिँ के भन्छ देश र विदेशबाट मानिसहरू आउने गर्दछन्। यो मेलामा चाहिँ यो अछाम जिल्लामा मात्र नभएर डोटी र अहिले कैलालीको चाहिँ कट्टीपुरमा पनि लाग्ने गर्दछ।
भनेपछि यसको अझ व्यापकता छ, थुप्रै ठाउँमा यो मेला लाग्ने गर्दछ र यो जामाको बलिडुकमा त अझ विशेष रूपमा यहाँका स्थानीयहरूको एउटा उत्साह उमङ्ग पर्व नै रह्यो। अब बहसको अन्तिममा छु सर, छोटो छोटो कुराकानी गरेको छौँ आज मैले। थप अब तपाईँ आउने जेनेरेसनहरूलाई होइन, तपाईँभन्दा पछाडिको भाइ पुस्ताहरूलाई अथवा अगाडि का कुरा तपाईँले जो सुन्नुभएको थियो होइन पूर्वजहरूबाट, के कुरा चाहिँ सन्देश दिन चाहनुहुन्छ आफ्नो यस?
यो मेला सर्वप्रथम त यो मेला किन आयोजना गरिन्छ?
हजुर,
यो मेलाले ऐतिहासिक र प्राचीनतम महत्त्व बोकेको छ, धार्मिक महत्त्वलाई बढावा दिने काम गर्दछ र पर्यटनको प्रवर्धन गर्ने काम गरेको हुन्छ र व्यापार व्यवसाय प्रदर्शन र बढावा गर्ने काम यस मेलाले गरेको हुन्छ। र यसलाई चाहिँ स्थानीय जनताहरूले मनोरञ्जनको साधन र साध्यको रूपमा पनि प्रयोग गरे गर्दछन् र यो स्थानीय जनताको निम्ति एउटा ठुलो पर्वको रूपमा रहेको हुन्छ। यो चाहिँ यो वर्ष चाहिँ कार्तिक 28 गते र कार्तिक 29 गते चाहिँ परेको छ। कार्तिक 28 गते चाहिँ हाम्रो तल एउटा गडा हुन्छ, त्यो गडामा चाहिँ एउटा न्याउले खेल पनि लाग्ने गर्दछ। राति चाहिँ छडा देवता र केदार देवताले चाहिँ पूजा पनि हुन्छ, देवता त्यहाँ मान्ने गर्दछन्। र कार्तिक 29 गते चाहिँ माडु भन्ने हुन्छ, त्यहाँ केदारको थान छ, मन्दिर छ, त्यहाँ चाहिँ हजारौँ भक्तालुजनहरू हुन्छन् र दर्शकहरू हुन्छन्। त्यहाँ केदार र छडा देवताको चाहिँ पूजा आराधना र धामी नाच र अन्य न्याउले खेलहरू पनि प्रदर्शन गरिन्छ।
हस्, धेरै धेरै धन्यवाद अमर सर, समय र संवादका लागि, प्रतिक्रियाका लागि।
हजुर, धन्यवाद।
हामी बहसको अन्तिम अन्तिममा छौँ। एकजना जो अग्रज व्यक्तित्व हुनुहुन्छ, विशेष त यो कमल बजार नगरपालिका वडा नम्बर 7 को अग्रज व्यक्तित्व, जो यसअघि चाहिँ नेपाल प्रहरी क्षेत्रको एकदमै उच्चतम पदमा पुगेर अहिले रिटायर अवस्थामा पनि हुनुहुन्छ, अहिले राजनीतिक रूपमा पनि सक्रिय हुनुहुन्छ। म परिचय उहाँबाटै लिन्छु र उहाँकै प्रतिक्रिया लिन्छु यो मेलाका सन्दर्भमा, संस्कृतिका सन्दर्भमा। यहाँलाई हार्दिक स्वागत छ केबिएम एफएमबाट यति बेला प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रम केबिएम बहसमा।
धन्यवाद।
आफ्नो परिचयसहित केही धारणा राखिदिनुहोस् सर यो मेला सन्दर्भमा।
म खड्ग बहादुर भण्डारी हो। म पूर्व प्रहरी निरीक्षक, हाललाई नेपाली काङ्ग्रेस पार्टी वडा पार्टी सभापतिको हैसियतले मैले काम गरिराखेको छु।
हजुर।
म वडा नम्बर कमल बजार नगरपालिका वडा नम्बर 7 सेरा मेरो घर। यो जामाको केदार मेला परापूर्वकालदेखि चल्दै आएको र अहिलेको पिरियड र पहिलाको उसमा यो मेलाको सम्बन्धमा बोल्नुपर्दा र भन्नुपर्दा पहिलाको पिरियड भनेको थोरै अलिकता राति मात्रै चल्ने विशेष गरेर यहाँको प्रावधान थियो मेलाको सम्बन्धमा।
हजुर।
अब यो पूजा गर्ने तरिकाहरू त दिउँसो र बेलुकाको नै हो र समग्रमा पहिलाको पिरियड समयको मेला र अहिलेको मेलामा दाँच्नु पर्दा हामीले पहिला चाहिँ नि विशेष गरेर चाहिने अब अन्य कुराहरूमा जस्तो झैझगडादेखि लिएर प्रत्येक कुराहरूलाई हामी प्रोत्साहन दिएर त्यो रमाइलो मान्ने एउटा प्रथा पनि थियो त्यतिखेर, त्यसरी गएको देखिन्थ्यो। अहिले आउनुपर्दा अब धेरै कुराहरूमा सुधार भएको देखिन्छ। अब रातिको अवस्थामा त सायद मैले सुने, मैले सोधेँ पनि यहाँ सबै कुराहरूले चाहिँ शान्ति थियो, जाँच रक्सीदेखि लिएर प्रत्येक कुराहरू चाहिने कन्ट्रोल र यहाँको सम्पूर्ण सुख सुविधा कुराहरू पनि यहाँ चाहिँ म्यानेजमेन्टको व्यवस्था पनि राम्रो भए सुनियो। र अहिले पनि मैले यसो हेर्दा खेल्नमा छन् र अन्य कुराहरू शान्तिको हिसाबले हेर्ने हो भने सम्पूर्णमा सहज हिसाबले चाहिँ मेला चलेको देखिन्छ। यो अब परापूर्वकालदेखि चलिआएको हाम्रो चाहिँ यो भेगको अन्तिम मेला पनि हो र दाजुभाइको भेटघाट हुने क्रममा मैले एउटा कुरो तलबाट फिलिङ गर्दै आएँ।
हजुर हजुर
रातिको बेला हिजो सबै राति नै भेटघाटको प्रोग्राम हुन्थ्यो योभन्दा अगाडिका मेलाहरूमा केही वर्ष अगाडिदेखि, र यो अहिलेको समयमा चाहिँ नि सम्भवतः राति चाहिँ नि उही केटाकेटीहरूको अलिकता सम्बन्ध ठिटाठिटीहरूको आउने मेला जस्तो देखिएछ र जाँड रक्सी खाने कुराहरू पनि थोरै केही कुराहरूमा भए तापनि त्यसमा अलिक कन्ट्रोल हिसाबले बसिया देखियो।
हजुर हजुर।
र अहिले भेटघाटको प्रक्रियामा दिउँसोलाई बढी प्राथमिकता गरिया देखियो। जो बुढापाकादेखि लिएर अन्य रहर गर्नेहरूको दिउँसोको मेलामा हामी सबै भेटघाट पनि हुन्छ र सम्पूर्णले हामीले चाहिँ दिउँसोलाई प्राथमिकता दिनुपर्छ भने ठिटाठिटीहरूको केटाकेटीहरूको जस्तो छोराटा छोरेटी भन्ने चलन छ त्यसलाई प्राथमिकता दिएर काम गरेर देखिन्छ। यो रमाइलो पनि हो र सबैको म्यानेजमेन्टको कुराहरू अति राम्रो भए देखिन्छ।
धेरै धेरै धन्यवाद सर, यो छोटो संवादमा छोटो प्रतिक्रिया पनि दिनुभयो। हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आयौँ, सम्भवतः हामी उहाँसँग मात्रै कुराकानी गर्छौँ होला जस्तो लागिरहेछ। हुन्छ, मैले थुप्रैसँग कुरा सुरु गरेँ, हेमन्त खतिवडा सरसँग संवाद सुरु गरेको थिएँ, अहिले आएर हजुरसँग संवाद कुराकानी गर्दै यो आजको बहस कार्यक्रमलाई टुङ्ग्याउँछु। अन्तिममा के सन्देश दिन चाहनुहुन्छ नयाँ पिँढीहरूलाई, यो हाम्रो संस्कृति जगेर्नाका लागि कसरी चाहिँ अन्य निकायले पनि कसरी काम गर्नु पर्ला?
अब यो सम्पूर्ण निकायबाट युवादेखि लिएर अब हामी जति प्रौढहरू अथवा वृद्ध अवस्थामा बसेका अथवा हामी यहाँको लोक संस्कृतिलाई जगाड्नको लागि हामी सम्पूर्णले चाहिँ नि एक हातेमालो गर्दै यहाँको जुन संस्कार संस्कृति हो यसलाई चाहिँ नि उत्साहजनक अगाडि बढाउने र यसलाई चाहिँ नि सदा यो मेलाको हैसियतमा पनि अन्तिम मेला नै हाम्रो भेगको हो यो, र अन्तिममा पनि भेटघाटको प्रक्रिया र यो जाँड रक्सीका तौर तरिकाबाट जो रमाइलो गर्ने जुन परम्परा छ यसलाई निरुत्साहित गर्ने र एक आपसमा द्वन्द्वको कुरालाई चाहिँ नि टाढा राखेर वैमनस्यतालाई टाढा राखेर मेलमिलापको भावना राखेर हामीले मेला सञ्चालन गऱ्यौँ भने सबैको लागि कल्याण हुने नै मैले फिलिङ गरेको छु। यो नै प्रोत्साहन दिन्छु मैले।
हस्, धेरै धेरै धन्यवाद खड्ग सर।
हस्, thank you.
यति बेला खड्ग भण्डारी नेपाली काङ्ग्रेसका यहाँ वडाको सभापति पनि हुनुहुन्छ र उहाँ संस्कृति सम्बन्धी पनि जानकारी हुनुहुन्छ। अब भने हामी कार्यक्रमबाट बिदा मागेर जानुपर्ने बेला भएको छ। रेडियो केबिएम एफएम 89.9 मेगा सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। एफएमबाट टेक्निकल सपोर्ट गरेर साथ दिनुभएकोमा झरना विकजीलाई पनि धेरै धेरै धन्यवाद छ। भन्दै आज जति अतिथिहरूसँग कुराकानी गरेँ यहाँ स्थलगत बस सञ्चालन गर्ने क्रममा उहाँहरूलाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता हेमन्त नेपाली पनि बिदा हुन चाहन्छु। हवस् त नमस्कार। अब मेरो तपाईँको ध्यान रेडियोमा प्रसारणमा जोड्न चाहन्छु र 9 बजेको नेपाल खबर प्रसारणका लागि झरनाजीलाई आग्रह गर्न चाहन्छु र म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।